किन लखेट्न थाले नेतालाई जनताले?
नेतालाई राम्रो काम गरेर नि। कोही नेताले राम्रो काम गरेको छैन अनि जनताले लखेटिहाल्छ नि, होइन र?
एउटा पनि कुनै नेताले गरेको छैन भने नेताहरू जहाँ गए त्यहाँ जनताले बहिष्कार गर्न थाले, विरोध गर्न थाले।
छैन।
नेताहरूले असफल भइरहेको हुन्छ, नेताहरूले घुस खाइरहेको हुन्छ
अनि यो देशलाई अमेरिका बनाउँछु, स्विजरल्यान्ड बनाउँछु वा सिङ्गापुर बनाउँछु भन्थे नेताहरूले, त्यो बनाएर विरोध भएको कि नबनाएर विरोध भएको?
होइन। हामी सिङ्गापुर बनाउन चाहँदैन, हामी नेपालै बनाउन चाहन्छौँ।
सामान्य प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको अमेरिकामा विरोध भयो वा विरोध हुने डरले वा तपाईँको कालो झन्डा देखाउने डरले कार्यक्रमै स्थगित गर्नुभएछ न्युयोर्कमा।
त्यो त उहाँहरूको आफ्नै त्यो बानीले गर्दा नै भएको होला होइन।
उहाँकै बानीले, कर्मले राम्रो गरेको जय जयकार हुन्थ्यो,
राम्रो गर्यो भने जे जयकार हुन्छ, नराम्रो गऱ्यो भने त्यस्तो हो। अब जनता बलियो हुनु पर्यो, हामी कार्यकर्ता भन्दा पनि जनता बलियो हुनु पर्यो, अनि मात्र सबै डराउँछ, नभए त को डराउँछ र।
डराउँछ। टुडी खेलमै पूर्व प्रधानमन्त्री र बालबाला प्रधानमन्त्रीलाई पनि त्यसरी एक प्रकारको विरोध भयो, उहाँहरू हतारहतमा हिँड्नु पर्यो, भाग्नु पर्यो।
हजुर हजुर
त्यसपछि अस्ति भर्खर नेसनल डे भनेर मनाउनु भएको थियो प्रधानमन्त्रीले, ठिटौले पाराले ट्र्याक सुट लाएर जानुभएको थियो, जिन्स प्यान्ट ट्र्याक सुट लाएर नेसनल डेमा, त्यहाँ पनि एक प्रकारको विरोध भयो।
हजुर,
अनि अब बालबाला प्रधानमन्त्री जहाँ गयो त्यहाँ विरोध हुनु यो कारण के होला? अमेरिकामा जुन प्रकारको घटना घट्यो त्यो दुःखद हो।
हो त्यो चाहिँ नहुनुपर्ने भयो त्यो अलिकति।
दर्शक नमस्कार, हामी यतिखेर चोगु गाहिटी आइपुगेको छौँ, पाटन दरबार स्क्वायरभित्रको टोल पर्छ यो। यहाँ योभन्दा अगाडि पनि हामीले दुई चारवटा एपिसोड पहिले पनि बनाइसकेको छौँ। जनताको आवाज जनता कहाँ पुर्याउने र जनता जागरण गराउने हाम्रो महाअभियानमा यहाँलाई स्वागत गर्न चाहन्छु। आज हामी एका बिहानै अहिले 7 बजेको छ, 5:45 बजेबाट यहाँ चाहिँ यो दसैँ अगाडि एक महिना एउटा पर्व मनाइने रहेछ, भजन गाउने रहेछन्। यो एकदमै सकारात्मक देखेर हामी उहाँहरूसँग कुरा गर्ने अनुमति लिएर कुरा गर्दैछौँ। आउनुहोस्, उहाँहरूको भजन, त्यसपछि नेपालको राजनीतिको बारेमा पनि छलफल गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। हजुर, स्वागत छ यहाँलाई।
धन्यवाद।
शुभ नाम के हजुरको?
म दिनेश महर्जन।
दिनेश महर्जन।
हजुर,
के पर्व यो अहिले तपाईँहरूको?
यसलाई चाहिँ यला पर्व भन्छ खास।
यहाँलाई
यो महिनामा वर्षमा जम्मा तिनचोटि महिना महिनामा भजन गर्छ, वर्षमा तिनचोटि।
वर्षमा 3 चोटि।
जस्तै यो यला पर्यो, यो यला महिनामा एक महिना गरिन्छ। त्यो पछि चाहिँ अब फागुनमा के माघमा गर्छ, माघ महिनामा माघमा भजन गर्छ।
हजुर,
अनि अर्को चाहिँ श्रावण महिनामा गुला धर्म भनेर गुलाको भगवान् बुद्ध के।
यसले पनि एउटा सकारात्मक दिन्छ नि, किनभने तपाईँहरूले वर्षमा 3 पटक गर्नुहुने रहेछ।
हजुर हजुर,
मनमुटावहरू होला, कुरा काट्ने कुराहरू होलान्, अनि यी सबै कुराहरू चाहिँ यो भजनले चाहिँ फेरि बिर्स्याएर फेरि मित्रता बढाउने काम पनि गर्छ जस्तो लाग्छ मलाई।
त्यो पनि गर्छ। सँगै बसेपछि बोल्नै पर्यो, नबोल्नेहरू
बोल्नै पर्यो, नभए त मनमुटाव कुराकानी काट्नेहरू त हुन्छ नि त, होइन? यो भजनले चाहिँ के गर्छ भने यो संस्कार बचाइराख्यो, भजन गरियो, यहाँ आउँदाखेरि नराम्रो कुरा सोच्ने कुरा भएन, अनि जब टाइमै हुँदैन, सकारात्मक कुरा सोच्यो, फेरि मिलन भइहाल्ने, होइन त?
भ्याउनै टाइमै हुँदैन नि त।
एकताको सन्देश दिन्छ यसले।
हजुर,
यो किन गरिन्छ यो?
अब खासै अब परापूर्वकालदेखि गरेर आएको चिज अब ठ्याक्कै त भन्न सकिँदैनन्।
हजुर,
अब उहाँहरू जस्तै उहाँ चाहिँ हाम्रो यो हाम्रो बाजा छ, खी बाजा भन्छ।
खिबाजा।
खी बाजालाई गुरु, उहाँ त्यो बाजाको गुरु हुनुहुन्छ उहाँ, उहाँको नाम चाहिँ मानबहादुर महर्जन। अलिअलि उहाँलाई पनि थाहा होला, मलाई पनि यो
यो के पर्व हो यो बुवा?
हामीले यो योलाई भन्छ, यो
यो परापूर्वकालदेखि कति कति सय वर्षदेखि चलिआएको,
पूर्वकालदेखि पहिलादेखि नै हामीले थाहा छैन, पहिलादेखि चलिरहेको।
भनेपछि सयौँ हजारौँ वर्षदेखि चलिआएको, त्यसैलाई निरन्तरता दिनुभएको हो। ओके, अनि के सन्देश दिन तपाईँहरूलाई? अब दसैँ पनि लागेको शुभकामना छ। त्यसो भए हाम्रो
हजुर धन्यवाद। हाम्रो वीर गोर्खाली च्यानललाई पनि हाम्रो टोलबाट पनि मेरो तर्फबाट धेरै धेरै शुभकामना छ।
अब
जति खाए पनि केही नहोस् दसैँमा भन्ने हिसाबमा शुभकामना दिन चाहन्छु।
यहाँहरूको जस्तै सिङ्गो देशको राष्ट्रिय एकता होस्, अनि तेरो मेरो नभनेर भ्रष्टाचार नगरेर नेपाल र नेपालीको लागि सबैले काम गर्न सकुन्।
हजुर हजुर, त्यो त सबैले यो कामना त सबैले गर्छन्, तर के भन्दाखेरि यो पोलिटिकल मिसिएको भयो।
गर्छन् नेताहरूले?
हामी चाहिँ पोलिटिकल होइन, हामी पोलिटिकल भएन है।
तपाईँहरू पोलिटिकल होइन। जस्तै सामान्य प्रधानमन्त्री अहिले अमेरिकामा हुनुहुन्छ, हिजो एउटा भिडियो फुटेजहरू एकदमै बाहिरियो, एउटा कार्यक्रम तय भएको कार्यक्रममा जनताले विरोध गर्छन् भनेर त्यो कार्यक्रममा जान सक्नु भएन।
हजुर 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 हजुर, त्यो मैले पनि हेरेको थिएँ, यो रमाइलो कुरा भएन, किन भन्दाखेरि हाम्रो देशको विदेशमा गएर बेइज्जत गरेको जस्तो हुन्छ।
यो खुसीको कुरा हो? बेइज्जत गरे जस्तो भयो।
हजुर, त्यो गर्नेहरू पनि, त्यो गर्ने पनि के भन्दाखेरि नेपालीहरू नै हो होइन।
किन चाहिँ नेपाली नै हो त, किन चाहिँ नेपालीहरूले नै आफ्नै देशका प्रधानमन्त्रीहरू मन्त्रीहरू बहिष्कार गर्ने दिन आयो त?
त्यो गर्ने दिन आयो कि गराएको दिन ल्याएको हो त्यो हामी बुझ्दैनौँ, तर जे भयो त्यो नराम्रो भयो।
त्यो चाहिँ नराम्रो भयो।
हजुर
सोच्नु पऱ्यो भने जस्तै तपाईँको केही दिन अगाडि टुडी खेलमै पूर्व प्रधानमन्त्री र बालबाला प्रधानमन्त्रीलाई पनि त्यसरी एक प्रकारको विरोध भयो।
हजुर हजुर
उहाँहरू हतारहतमा हिँड्नु पऱ्यो, भाग्नु पऱ्यो, होइन?
हजुर
अलिकति छिराउनै पर्छ, किनभने यो सवाल देशको भएको हुनाले यो कुरा गरेको, यो पर्वमा गर्न मिल्थ्यो मिल्थेन आफ्नो ठाउँमा छ।
त्यही त।
त्यसपछि अस्ति भर्खर नेसनल डे भनेर मनाउनु भएको थियो प्रधानमन्त्रीले, ठिटौले पाराले ट्र्याक सुट लाएर जानुभएको थियो, जिन्स प्यान्ट ट्र्याक सुट लाएर नेसनल डेमा, त्यहाँ पनि एक प्रकारको विरोध भयो।
हजुर,
अनि अब बालबाला प्रधानमन्त्री जहाँ गयो त्यहाँ विरोध हुनु यो कारण के होला?
मैले यसमा खासै बोल्दाखेरि अलि अप्ठ्यारो होला, किन भन्दाखेरि टोलमा हामी यो केसमा त बोल्दा चाहिँ स्पेसल राजनीतिक क्षेत्रै कुरा गर्ने हो भने अलग कुरा छन्, तर अब हजुर आउनुभयो जुन त्यो भन्दाखेरि अब के भन्दा देशको लागि ए हो, तर के भन्दा जे जयकार अहिलेसम्ममा कुनै पनि बेला हाम्रो देशमा हामीले जे जयकार गरेको सुनेन।
होइन, तपाईँको देश त प्रधानमन्त्रीको जति हो त्यति तपाईँको पनि हो। प्रधानमन्त्रीको जय जयकार हुनुपर्ने हो, विरोध किन हुन थाल्यो? सुनेन।
जो नेतृत्व आउँछ उसको विरोधी आउँछ होइन,
काम गरेको भए त जस्तै बालेनको जय जयकार गर्छ नि त जनताले।
त्यो पनि सीमित हुन्छ, हरेक कुरामा सीमित मात्र हुन्छ। जे जयकार पनि एकदम सीमित हुन्छ, तर भोलि गएर चाहिँ त्यो जति राम्रो गरे पनि नराम्रो भएर जान्छ। नेतृत्वमा यस्तो हुन आउँछ, तर मैले बुझेको। तर के भन्दा कुनै टाइम अहिलेको प्रधानमन्त्री हुनु अगाडि जे जयकार थियो सुनेको थिएँ, तर अहिले आएर नेतृत्व आइसकेपछि त्यो विरोधी चाहिँ हुनसक्छ। तर के भने अब हाम्रो बालेनजी पनि भोलि गएर चाहिँ नेतृत्वमा आइसकेपछि जे जयकार भए भन्दा पनि हो हो त्यो त पक्का हो।
होइन, काम गरेपछि जय जयकार हुने रहेछ। किनकि अब यहाँ तपाईँहरूको यही नगरपालिकामा श्रीबाबु महर्जनले राम्रै काम गरेको भन्छ नि मान्छेले, त्यति नराम्रो त कसैले भन्दैन नि।
नयाँ किसिमको कुनै चिज आयो भने जे जयकार हुन्छ। हजुर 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 हो,
उनको त्यति धेरै विरोध त भएको छैन जति अहिले प्रधानमन्त्रीको भएको छ।
छैन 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 छैन।
राम्रो गरेपछि त जय जयकार गर्ने रहेछ नि,
हो, जे जयकार त अब गरिन्छ, फेरि अब गराउनु पनि सकिन्छ, त्यो पनि हुन्छ। जस्तै हाम्रो पार्टी गरेर गराउँछ।
त्यो त पार्टीगत गराइन्छ। जस्तै के आधार, जस्तै बालेनको जय जयकार के आधारमा हुने त? बालेनले पैसा बाँडेको छ, न घुस खाएको छ, न घुस लिएको छ, होइन, न घुस खान दिएको छ, अनि पार्टी पनि होइन, किन चाहिँ जय जयकार गरे त जनताले उनको?
हजुर, पार्टी पनि होइन होइन। अहिलेसम्ममा जनतालाई चित्त बुझ्ने काम गरियो, त्यही हिसाबमा
हो, त्यही जनतालाई चित्त बुझ्ने काम गरेनन् होला, अनिखेरि प्रधानमन्त्रीको वा नेताहरूको जय जयकार गरेनन्, होइन, विरोध गरे। जे होस् अमेरिकामा जुन प्रकारको घटना घट्यो त्यो दुःखद हो,
हो त्यो चाहिँ नहुनुपर्ने भयो, त्यो अलग्गै कुरा हो। जस्तो कि अहिले चाहिँ प्रधानमन्त्री
तर यसबाट त नेताहरू सचेत हुनुपर्ने हो नि, काम गर्नुपर्ने हो।
एकदमै हुनुपर्छ हो,
आखिर किन चाहिँ बालेनको जय जयकार भएछ, हाम्रो किन भएको छैन, यो त बुझ्नुपर्ने थियो नि त।
त्यो कुरा चाहिँ हाम्रो किन गर्छ त जय जयकार, हामीले के देखाउने चिजै छैन। जस्तो कि अब यो टोलको कुरा गर्नु पऱ्यो भने अब मैले चाहिँ गर्नुपर्ने टोलमा त्यो गरियो। म 9 वर्ष कन्टिन्यू यो टोलको अध्यक्ष भएँ होइन, होइन यो टोलको।
वडा अध्यक्ष, टोल अध्यक्ष हुनुभयो।
हजुर हजुर हजुर। त्यो के भन्दाखेरि अब जो मान्छेहरू
तपाईँले वडा अध्यक्ष भएको कारणले यो टोललाई राम्रो गर्नुभएको तपाईँको जय जयकार हुन्छ, नराम्रो गर्नुभएको भए विरोध हुन्थ्यो।
हो त्यो त पक्कै हो।
यो अहिले भएको त्यही हो नि त।
हो,
हामी युवा साथीहरूसँग यो कुरा लिन चाहन्छौँ है त। नमस्कार गर्न चाहेँ मैले, केही बोल्नुहुन्छ?
खासै बोल्ने त केही छैन।
किन चाहिँ बहिष्कार गरे होला नि भने नेताहरू जहाँ गए त्यहाँ जनताले बहिष्कार गर्न थाले, विरोध गर्न थाले।
कोही कोही त अब नेताहरू नै असफल भइरहेको हुन्छ, नेताहरूले घुस खाइरहेको हुन्छ है।
अनि यो देशलाई अमेरिका बनाउँछु, स्विजरल्यान्ड बनाउँछु वा सिङ्गापुर बनाउँछु भन्थे नेताहरूले, त्यो बनाएर विरोध भएको कि नबनाएर विरोध भएको?
होइन, हामी सिङ्गापुर बनाउन चाहँदैन, हामी नेपालै बनाउन चाहन्छौँ। त्यो सिङ्गापुर किन बनाउँछ?
अनि किन सिङ्गापुरको नाम लियो होला त नेताहरूले?
नेपाल यति नेपाल चाहिँ नि सिङ्गापुरै बनाउनु भने सिङ्गापुर जस्तो त हुँदैन। नेपालै हुन चाहन्न, नेपालै बनाउनु पर्यो।
नेपालै बनाउन चाहने। अनि बनाए त नेताहरूले नेपाल बनाए त?
नेपाल त अलिअलि त बनाएको त छैन अहिले।
बनाएको छैन।
हजुर, नेताहरूले बनाएको त छैन।
के भन्न चाहनुहोस्, जस्तै सामान्य प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको अमेरिकामा विरोध भयो वा विरोध हुने डरले वा तपाईँको कालो झन्डा देखाउने डरले कार्यक्रमै स्थगित गर्नुभएछ न्युयोर्कमा,
त्यो त उहाँहरूको आफ्नै त्यो बानीले गर्दा नै भएको होला होइन।
उहाँकै बानीले कर्मले राम्रो गरेको जय जयकार हुन्थ्यो,
होइन, राम्रो गऱ्यो भने जे जयकार हुन्छ, नराम्रो गऱ्यो भने त्यस्तो हो होइन। सबैले विरोध गर्ने ठाउँ त अब जनता बलियो हुनु पर्यो मेन।
जनता बलियो हुनु पर्यो।
हामी कार्यकर्ता भन्दा पनि जनता बलियो हुनु पर्यो, त्यही हो मेरो भनाइ।
कुनै पार्टीको कार्यकर्ता होइन, नेपालको जनता बन्नु पर्यो।
जनता बलियो अनि मात्र सबै डराउँछ, नभए त को डराउँछ र?
डराउँछ। भनेपछि अहिले जनता बलियो हुँदै गएको हो,
अहिले त सबैभन्दा बलियो भइरहेको नेतै त हो नि, जे गरे पनि।
अहिले जनता बलियो हुँदै गएको हो। बालबाला प्रधानमन्त्री लखेट्न थाले, टुडी खेलबाट लखेटे
अब त हुँदै जान्छ, अब जनता बलियो हुँदै जान्छ, जानुपर्छ।
जान्छ।
र गइरहनु पर्छ, त्यही भन्छ।
हस्, धेरै धेरै धन्यवाद। यता बुवा हाँसिराख्नु भएको छ, किन लखेट्न थाले नेतालाई जनताले?
नेतालाई राम्रो काम गरेर नि कोही नेताले राम्रो काम गरेको छैन अनि जनताले लखेटिहाल्छ नि, होइन र?
एउटा पनि कुनै नेताले गरेको छैन।
छैन। अब
अनि स्वर्ग बनाउँछु भन्थ्यो देशलाई,
स्वर्ग बनाउँछु भन्छ, सिङ्गापुर बनाउँछु भन्छ, खालि कुरा मात्रै, उनीहरूको चाहिँ गर्ने केही होइन, होइन?
गर्छ चाहिँ के यिनीहरूले?
आफू त्यही कुर्सीको लागि लड्छ, कुर्सी नपाएसम्म अनेक
निकास के त त्यसो भए?
निकास त अब त्यही सबै जनता उठाउनु पर्यो, उठ्नु पर्यो, उठेर जनताले क्रान्ति गर्नु पर्यो, विरोधी गर्नु पर्यो।
जनता उठ्नु पर्यो, क्रान्ति गर्नु पर्यो, महासङ्ग्राम गर्नु पर्यो।
जस्तै अस्ति चाहिँ उहाँ यो बङ्गलादेशमा जस्तै गर्नु पर्यो, उहाँ सङ्ग्राम गर्नु पर्यो, अनि मात्रै हट्छ।
बङ्गलादेशमा जस्तै महासङ्ग्राम गर्नु पर्यो। महासङ्ग्राम कसैले घोषणा गर्यो भने साथ दिनुहुन्छ?
दिइहाल्छु नि,
उहाँहरू जस्तो युवाले, हामी जस्तो युवाले महासङ्ग्राम घोषणा गरेर देशद्रोही लखेट्ने अभियान सुरु गरेर साथ दिनुहुन्छ?
साथ दिन्छु, किन नदिने,
बाफ्रे बाफ, देशको माया जागेर आयो है बुवा।
सबैले दिनुपर्छ त्यो त। हजुर
के भन्नुहुन्छ, बुवाहरूमा जोस जागेर छ, युवा त हाँसिराख्नु भएको छ।
म नजाउँ है, प्लिज म नजाउँ
तपाईँ नबोल्ने हुन्छ, युवाहरू बोल्नुपर्छ। अब युवाहरू नै नबोल्ने, खालि बुढा बुढा मात्रै बोलेर त हुँदैन नि त। हेर्नुहोस्, हामी सबैको कर्तव्य हो देश बचाउने बनाउने, बुझ्नुभयो नि? कोही त निस्किनै पर्छ भनेर कुरेर बसेर त्यो कोहीमा म आफै पर्छु भन्न सक्नुपर्छ।
उहाँ जनप्रतिनिधि हो, त्यही भएर जनप्रतिनिधि हो,
हजुर, जनप्रतिनिधिले पनि देशको बारेमा बोल्न पाउनुपर्छ।
त्यही भएर।
चेन अफ कमान्डमा कुनै पार्टीको तपाईँको उसमा रहेर देशद्रोहलाई पनि जय जयकार गर्नु हुँदैन। स्पष्ट मेरो कुरा चाहिँ, किनभने मेरो बुवाले पनि गल्ती गर्नुभयो भने त्यो गल्ती हो भन्न सक्नुपर्छ, हो कि होइन सर? तपाईँलाई आज अप्ठ्यारो भयो होला, तर देशको लागि स्वतन्त्र बन्नुहोस्, मेरो जनप्रतिनिधिलाई एकदम आग्रह छ है। ल्याउनु साथ मिलाउ। के भन्न चाहनुहुन्छ?
हजुर, के भन्नुहोस् न।
अनि नेपाललाई कहाँ पुऱ्यायो नेताहरूले?
नेताहरूले चाहिँ अब पुऱ्याउन त ठाउँमै पुऱ्याइरहेछ, तर नेताहरूले चाहिँ जुन काम गर्नुपर्ने हो त्यो चाहिँ काम गर्नु पऱ्यो होइन। मेन मेरो चाहिँ विचारमा चाहिँ के चाहिन्छ भने नेताहरूले चाहिँ अरू केही काम गर्नु पर्दैन। मान्छेको चाहिँ जुन नेवार युवाहरूलाई छ उनीहरूको चाहिँ यसलाई चाहिँ एउटा चाहिँ राम्रो चाहिँ सन्देश जाओस् कि मान्छेको चाहिँ त्यो सोचलाई चाहिँ परिवर्तन गरोस्।
तपाईँको कति 17 जना जति प्रहरीलाई बन्धकै बनाएको थियो होइन? 15-16 दिन बन्धक बनाएर यो क्रान्ति नगरे भए नेपालमा अहिले प्रजातन्त्र आएको चाहिँ राजतन्त्र नै भइरहेको। अब चाहिँ के छ भने अब फेरि पाटनवासीहरू नै जाग्नुपर्छ र पाटनवासीले नै यो देश बचाउने जिम्मेवारी लिनुपर्छ भनेर म चाहिँ मेरो करिब करिब 500वटा एपिसोड बनायो होला यो पाटनभित्र गली गलीमा। मलाई नचिन्ने कुनै गल्लीमा बुवाहरू हुनुहुन्न, यहाँ पनि उहाँ बुवाहरू सबैसँग गरिसकेका छ। मैले आज यो अवसर भयो, म केही दिन एक हप्तापछि तपाईँहरूका हाम्रो टिम लिएर आउँछु। हामीसँग कम्तीमा 10-15 मिनट गफ गर्नलाई समय दिनु होला। हामी क्रान्ति गर्दैछौँ, त्यसलाई हामीले महासङ्ग्राम भन्ने नाम दिएको छौँ। यो आन्दोलन जनविद्रोह होइन, अनि हजुरको के भन्छ त्यसलाई, आन्दोलन जनविद्रोह जनयुद्ध धनयुद्ध धेरै गरेका नेताहरूले। अब युवाहरूले, देशभक्त नेपाली युवाहरूले र तपाईँहरू जस्तो अग्रजहरूको आशीर्वादमा वास्तवमै यो देशमा नेपालीले गर्ने महासङ्ग्रामको आवश्यकता छ। त्यसको लागि जमर्को गरेको छु। बुवा, साथ दिनुहुन्छ नि?
दिन्छु, किन नदिनु, देशलाई राम्रो हुने काम।
एकदमै। त्यसले हाम्रो कुनै पार्टीको झन्डा हुँदैन यसमा, हाम्रो बिल्कुलै राष्ट्रिय झन्डा हुन्छ। र यसपटक गरौँ कि यो यहाँको विशेष गरी तपाईँहरूलाई
फेरि राष्ट्रिय झन्डा चाहिँ दुई किसिमको आउँछ नि त, फेरि अरू पनि छ राष्ट्रिय झन्डा मात्र होइन, राप्रपाहरू छ, राजवादीहरू सुन्न होइन, उहाँहरूले पनि त अब राष्ट्रिय झन्डा नै जो आउँछ नि त।
यो राप्रपा मात्रै पनि होइन, राप्रपाले त आफ्नो पार्टीकै झन्डा बोक्छ, उसले राष्ट्रिय झन्डा बोक्दैन।
फेरि अनि बालेनको झन्डा पनि स्वतन्त्र भयो नि त, उहाँहरूको झन्डा पनि झन्डा त एउटै भयो।
ठिकै छ त, राष्ट्रिय झन्डा लिएर जोसुकै आए पनि welcome छ होइन?
राष्ट्रिय झन्डा नबोक्ने को छ त? सबै छन् होइन, एमाले पनि छ, काङ्ग्रेस पनि छ,
हो नि, एकदम ठिक भन्नुभयो। हो नि, राष्ट्रिय झन्डा बोकेर एमाले आए पनि मैले अघि नै भनिसकेँ नि, सुन्नु न मित्र, हजुरको जनप्रतिनिधि होइन, राष्ट्रिय झन्डा बोकेर केपी ओली आए पनि welcome छ, शेरबहादुर देउवाजी आए पनि welcome छ,
राष्ट्रिय झन्डा त सबैले।
प्रचण्ड आए पनि welcome छ। तर एकचोटि गरौँ महासङ्ग्राम। बल्खु आन्दोलनले जस कुनै एउटा अभियानले गरे तापनि तपाईँको बल्खु आन्दोलनमा नेवार समुदायहरूको राम्रो उपस्थिति थियो।
परिवर्तन चाहेको छ जस्तो देखेको थियो, तर नेतृत्वले गल्ती गरेको हुनाले हो, नभए यी नेताहरू त्यतिखेरै तह लाग्थे क्या देशका देशद्रोहीहरू है। सबै नेता खराब छ म भन्दिनँ, जो खराब छन् उनीहरू चाहिँ तह लाग्थे होला। हामी महासङ्ग्राममा होमिएको छौँ, हामीले एकदमै साथको अपेक्षा लिएको छौँ है।
ल शुभकामना छ।
बुवा साथ दिनुपर्छ, चिन्नुभयो होइन? यो श्री चामुण्डा माई कहाँ हुनुहुन्छ यो? के म दर्शन गर्छु। धेरै धेरै धन्यवाद। आउनुपर्छ है यो साथीहरू है। ल आशीर्वाद चाहिँ दिनुपर्छ बुवा है। यो नेपाल बचाउने महासङ्ग्राममा तपाईँहरू सबैको हातेमालोको हामीले अपेक्षा गरेको छौँ, धेरै ठुलो आश गरेका छौँ। जय नेपाल आमा भनिदिन्थ्यो एकचोटि।
जय नेपाल।
जय नेपाल आमा। तपाईँलाई पनि निमन्त्रणा छ कार्तिक 24 गते है दाइ, कार्तिक 24 गते महासङ्ग्राम यहाँ कन्टिन्यू हुन्छ।
कार्तिक 24 कता कहाँ कहाँ हो? होइन, बल्खुमा कहाँ?
होइन बल्खु त होइन, अब यहाँ हामी हाम्रो माइतीघर बानेश्वर वा तपाईँको टुडी खेल्ने हो, किनकि अब लाखौँ जनता उतार्ने हाम्रो अभियान रहेको छ। त्यस कारणले यो अहिले मिति छैन। सरकारले प्रतिबन्ध लगायो भने कहाँ पठाउँछ, अब त्यहाँ जानुपर्ने हुन्छ। नभए जनता धेरै आयो भने त्यो प्रतिबन्ध लगाएको ठाउँ पनि त्यो ब्यारिकेडहरू तोडेर जान्छन्। तर लायो त अनि बल्खु पठाएन त, त्यो बेला तपाईँको निषेधित क्षेत्र घोषणा गरेको थियो नि त। त्यो गऱ्यो भने पनि यसपल्टको नेपाली जनताले टेर्नेवाला छैनन् होला। त्यसकारण कार्तिक 24 गते है बुवा महासङ्ग्राम।